तपाईको लुक्ने ठाउँ। जय मसीह। आज सोमबार जुलाई 16 तारिक, असार 32 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 32 को 7 पद, जसमा लेखिएको छ, तपाईं मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईले मलाई दुःखबाट जोगाउनुहुनेछ र मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। के तपाईले आजको उच्च प्रविधियुक्त विश्वका सबै तनावबाट टाढा भाग्ने बारेमा कहिले कल्पना गर्नुभएको छ? पृथ्वीमा यस्तो कुनै ठाउँ अवश्य छ जहाँ गति तुलनात्मक रूपमा कम छ र जीवन सरल छ। त्यो सपनाले सन् 1940मा कोरल सागरमा अवस्थित गौडलक्यानल नामक द्वीपमा बसाइ सर्न एक परिवारलाई उत्प्रेरित गर्यो। तर 2 वर्षपछि प्रशान्त महासागरमा युद्ध मच्चियो र त्यो जोडीले आफ्नै अगाडि त्यो युद्ध देखे, उनीहरूकै आँगनमा। स्पष्ट छ, उनीहरूले गलत स्थान रोजेका थिए। शहरी जीवनको होहल्ला र भागदौडबाट बच्न तपाईं कहाँ जान सक्नुहुन्छ? क्यारेबियन क्षेत्रमा रहेको ग्र्याण्ड क्यामम्यान नामक एक सानो टापुमा गए कसो होला? यो विश्रामस्थलमा विदा मनाउन जानेहरूको भनाइमा पृथ्वीमा स्वर्गको सबैभन्दा नजीकको आभास दिने ठाउँ त्यही हो। त्यहाँका बासिन्दाहरूले कुनै कर तिर्दैनन्। त्यहाँको पानी शान्त र न्यानो हुन्छ र त्यहाँ वरिपरि सुनगाभा फूलहरू छन्। राम्रो लाग्छ, होइन त? तर त्यहाँ एउटा समस्या छ। चिकित्सा अध्ययनले पत्ता लगाएको छ कि ग्र्याण्ड क्यामम्यानका बासिन्दाहरूले सामना गर्ने दुई प्रमुख रोगहरू उच्च रक्तचाप र चिन्ता फिक्री र डर त्रासको भावना हुन्। एक उष्ण समुद्री तटमा जीवन सधैँ जस्तो देखिन्छ, त्यस्तो हुँदैन। के हामीले सङ्घर्ष गर्ने तनाव र दबावहरू वास्तवमा हामी भित्रैबाट आएका हुन सक्छन्? हो। अनि तिनीहरूले हामी जहाँ बसे पनि हामीलाई सताइरहन्छन्, जबसम्म हामीले परिस्थितिहरू जस्ता छन् त्यस्तै रूपमा तिनीहरूसँग व्यवहार गर्न सिक्दैनौँ। भजनकारले यो काम कसरी गरे? तपाईं मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईले मलाई दुःखबाट जोगाउनुहुनेछ र मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। म तिमीलाई